नमस्कार। शान्ति संवेदनशील विकास रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आज पनि हामी शान्ति संवेदनशील विकास रेडियो कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक सोमबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने यो कार्यक्रममा तपाईले सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। यो कार्यक्रमलाई तपाईले रेडियो नेपालका मिडियम वेभका सबै फ्रिक्वेन्सी, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जका साथै अनलाइनमा www.radionepalradionepal.gov.np मा लगन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
शान्ति तथा पुनर्निर्माण मन्त्रालय द्वन्द्व व्यवस्थापन महाशाखा अन्तर्गत Conflict Transformation and Peace Building through Constitution Making आयोजनासँगको सहकार्यमा दिगो शान्तिका लागि शान्ति संवेदनशील विकास रेडियो कार्यक्रम लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम शान्ति मैत्री विकासको माध्यमबाट दिगो शान्ति र विकासको क्रमलाई निरन्तरता दिने गरी शान्ति र विकास दुवै पक्षलाई शान्ति मैत्री विकासको अवधारणाबाट अगाडि बढाई शान्ति प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले शान्ति संवेदनशील विकास पद्धति बारेमा सचेत गराउनेछ र यस पद्धतिको माध्यमबाट द्वन्द्व रूपान्तरण, दिगो शान्ति र विकास हासिल गर्नमा सहयोग पुर्याउनेछ। हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
शान्ति संवेदनशील विकास रेडियो कार्यक्रमको आजको श्रृङ्खलामा समाजमा हुने द्वन्द्व र यसका कारण, समाजमा देखिने द्वन्द्वका सम्बन्धमा सर्वसाधारणको बुझाइ, विगतमा मुलुकमा भएको द्वन्द्व, विगतमा भएका द्वन्द्वबाट नेपाल सरकारले के अनुभूति गर्यो र अब द्वन्द्व नहुने किसिमको शान्ति संवेदनशील विकासका लागि नेपाल सरकारले बनाउनु पर्ने योजना, लिनुपर्ने नीति, खेल्नुपर्ने रणनीतिका सम्बन्धमा नेपाल सरकारका सचिव दिपेन्द्रनाथ शर्माको विचारका साथमा श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला। नेपालले अहिलेसम्म विभेदकारी सामाजिक र आर्थिक अवस्था, अशिक्षा, गरिबी, चेतनाको अभाव, नागरिक असन्तुष्टि जस्ता धेरै कुराले द्वन्द्व भोग्नु परेको देखिएको छ। यस प्रकारको द्वन्द्वबाट मुलुकलाई बाहिर ल्याउन र दिगो शान्ति कायम गर्न विकासका अवधारणामा नै परिवर्तन र परिमार्जन गर्नुपर्ने बेला पनि भएको छ। अहिले मुलुकका लागि शान्तिप्रति संवेदनशील विकास चाहिएको छ, जसले द्वन्द्वका कारणहरूलाई सम्बोधन गर्न सकोस्। कस्तो विकास प्रक्रियामा द्वन्द्व उब्जदैन, कस्तो गर्दा विकासको प्रतिफलको वितरणले द्वन्द्व निम्त्याउँदैन, कसरी दिगो विकास र शान्ति कायम गर्न सकिन्छ भन्नेमा सबै गम्भीर बन्नुपर्ने बेला आइसकेको छ। जबसम्म द्वन्द्वको कारण खोजेर सोही अनुसारको नीति निर्माण गरी विकासलाई अगाडि बढाइँदैन, तबसम्म दिगो विकास र दिगो शान्ति कायम हुने आशा गर्न सकिँदैन। द्वन्द्वको कारण सम्बन्धमा सर्वसाधारणको धारणा र द्वन्द्वबाट सिकेर शान्ति संवेदनशील विकासका लागि बनाइनुपर्ने योजना, लिनुपर्ने नीति, खेल्नुपर्ने रणनीति लगायतका विषयमा नेपाल सरकारका सचिव दिपेन्द्रनाथ शर्माको धारणा समेटेर सहकर्मी रत्न चौधरीले तयार पारेको रेडियो सामग्री अबको क्रममा।
द्वन्द्व समाज रहेसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यसको सही व्यवस्थापन समयमा नै हुन सके ठूला ठूला प्रगति र सफलता प्राप्त गरेको पनि उदाहरणहरू हाम्रा सामु प्रष्ट छन्। द्वन्द्व हुनुका विभिन्न कारणहरू हुन सक्दछन्, जस्तो आर्थिक, सामाजिक, राजनैतिक आदि। प्रत्यक्ष द्वन्द्वका मारबाट प्रभावित रसपुरकोट गाउँ विकास समिति वार्ड नम्बर 7 प्युठानकी भूमा पौडेल।
द्वन्द्व भनेको आफैमा एकदम संवेदनशील शब्द हो। द्वन्द्वलाई राज्यले चाहिँ द्वन्द्व प्रभावित, द्वन्द्व पीडित व्यक्ति भनेको चाहिँ यिनी पीडित व्यक्ति हुन्, यिनीहरूको मनमा चाहिँ निकै समस्या परेको छ, यिनीहरू समस्याबाट समाधान गर्न चाहन्छन् भनेर राज्यले सोचोस्। द्वन्द्व प्रभावित व्यक्तिका समस्याहरू चाहिँ राज्यसम्म पुगोस् भन्ने म चाहन्छु र आर्थिक रूपमा पनि राज्यले राम्रोसँग सोचोस् भन्ने म चाहन्छु। तालिम प्राप्त गऱ्यौँ 3 महिनासम्म हामीले एउटा कम्प्युटर अथवा सिलाइ कटाई अथवा ढाका बुनाइ थुप्रै कार्यक्रमहरू थिए। प्रत्यक्ष त हामी त्यसमा अब आर्थिक समस्याले गर्दाखेरि हामीले जुन तालिमहरू प्राप्त गऱ्यौँ त्यो तालिमहरू प्राप्त गरेको व्यवहारिक रूपमा हामीले लिन सकेनौँ, किनभने हामीसँग पैसाको कमी थियो, आर्थिक समस्या थियो। आर्थिक उन्नति हुने खालका कार्यक्रमहरू आउँछ, यसमा चाहिँ औपचारिकता मात्रै नदिएर एउटा ठोस रूपमा नै हामीले कामहरू गर्छौँ भने त्यो पूर्ण रूपमा सफल भएको देख्न चाहने हो भने आर्थिक रूपमा हामी कमजोर छौँ। आर्थिक रूपमा कमजोर भएको कारणले हामीलाई अब आर्थिकमै दिनुपर्छ जस्तो मलाई लाग्छ।
द्वन्द्व हुनुको प्रमुख कारण मध्ये एउटा आर्थिक कारण पनि हो, जसको समान बाँडफाँड भएन भने द्वन्द्व हुने सम्भावना प्रबल हुन्छ। द्वन्द्वमा आर्थिक, सामाजिक तथा राजनैतिक हानि नोक्सानी मात्र होइन कि भौतिक क्षति पनि उत्तिकै भएको पाइन्छ, जसको निराकरण तथा व्यवस्थापनका लागि व्यक्ति, समाज, सरकार सबै संवेदनशील हुन आवश्यक छ। प्युठान फोप्लीका कानून व्यवसायी तथा मानवाधिकार कर्मी मेघराज भट्ट।
2057 साल जेठ 9 गते तत्कालीन विद्रोहीबाट चाहिँ भौतिक आक्रमणको साथै आर्थिक चाहिँ जरिमाना गरियो। त भौतिक आक्रमणमा अब शरीरका विभिन्न अङ्गहरू चाहिँ अङ्गभङ्ग भएको छ र म बोलिरहेको छु, मैले कानमा चाहिँ मिसिन प्रयोग गरेको छु, छातीमा पनि मिसिन प्रयोग गरेको छु र हामी स्वभावतः कानुनी व्यवसायीहरू विधिको शासनमा चाहिँ विश्वास गर्ने हाम्रो पेसागत सङ्गठन हो र मैले यहाँ कुनै राजनीतिक दललाई भनिरहेको छैन कि यो आवाज चाहिँ एउटा रोदन हो। म जस्ता हजारौँ ग्रामीण भेगका जनताहरू अहिले पनि यो शान्ति प्रवर्धनको छ, तर हामी मुद्दा शान्तिमा छौँ।
वृहत शान्ति सम्झौता पश्चात पनि द्वन्द्वका विभिन्न रूप हामी माझ अहिले पनि छ, जो यत्रतत्र देख्न सकिन्छ। त्यसैले जनजनको मन मनभित्र न्यालेर सूक्ष्म समाधानको प्रयास आजको आवश्यकता हो। प्युठान जिल्ला शान्ति समितिका प्रथम संयोजक खुम बहादुर विष्ट।
शान्ति समितिको संयोजकको नाताले हामी सबै आफ्ना दुःख दर्दहरूमा छातीमा चाहिँ ढुङ्गो राखेर पनि हाँस्न पर्ने परिस्थिति भयो। अब हामी शान्ति छौँ, शान्तिसित बसौँ भन्ने कुराले मैले मेरा दर्दहरू धेरै लुकाउनु पर्या पनि छ। शान्ति प्रक्रिया छिटो समाधान होस् र थायी शान्तिको वातावरण होस् भन्ने पूर्ण इच्छा पनि थियो। तर यो शान्ति प्रक्रियाको जुन चलन आछ, यहाँ विभिन्न पार्टीका मन्त्रीहरू हो त देख्दा यो राहत वितरण गर्ने क्रममा पक्षपातमूलकको दृष्टि देखियो। मैले त मेरो पार्टीले गरेका छैन भन्छु, अरूले चाहिँ पक्षपात गरे भन्छु, तर हेर्दाखेरि वातावरणमा अहिले यो जीवन निर्वाह भत्ता भन्ने छ, कसै कसैको 50% भन्दा पनि बढी अपाङ्ग हुनुभएको छ भनेको छ। देख्दाखेरि तन्दुरुस्त मान्छे पनि 50%को अपाङ्ग भत्ताको राहत प्रशासनबाट बुझिरहेको छ भने कसको दुर्दशा भएको मान्छेलाई पनि 50% होइन भन्ने किसिमको त्यो डाक्टरले 50%को अपाङ्ग बनाएको हो वा प्रशासनले अपाङ्ग 50% गराएको हो, यो म शान्ति समितिमा अनवरत बसेका मान्छेले पनि पत्ता लगाउन सकेको छैन। जिल्लामा स्थानीय शान्ति समिति भइसकेपछि, प्रत्येक गाविस नगरपालिकामा शान्ति समितिको कार्यालय भइसकेपछि, शान्ति समिति गठन भइसकेपछि राहत प्रदान गर्न पर्ने तरिका राज्यले एउटै द्वार, एक द्वार प्रणालीबाट सुरु हुनुपर्नेमा एनजिओले एउटा कार्यक्रम ल्याउँछ शान्ति सम्बन्धी र एक दिने दुई दिने कार्यक्रम गरेर कार्यक्रम ल्याउनेलाई मात्रै फाइदा छ, द्वन्द्व पीडितलाई फाइदा छैन। त्यस्तै शिक्षाले एउटा कार्यक्रम ल्याएको छ, वनले एउटा कार्यक्रम ल्याएको छ, जिल्लाका विभिन्न अड्डाले विभिन्न किसिमका कार्यक्रम ल्याउँछन्। त्यसलाई समग्र एकमुष्ट किसिमको कार्यक्रम भएको भए द्वन्द्व पीडितलाई आवश्यक अनुसारको तालिम, आवश्यक अनुसारको राहत प्रदान गर्न सकिन्थ्यो। तर यो थरी थरी किसिमका अड्डाले अड्डै पिछेले हामीले पनि केही दिन्छ भन्ने बहाना गर्ने, तर यो चुपुर चुपुर दिँदाखेरि न द्वन्द्व पीडितलाई फाइदा र यो दिनेवालालाई मात्रै फाइदा छ जस्तो मैले महसुस गरेको छु।
द्वन्द्व एउटा प्रक्रिया हो, यो निरन्तर चलिरहन्छ, तर द्वन्द्वको रूप फरक फरक हुन सक्दछ। नेपालको 10 वर्षे द्वन्द्व औपचारिक रूपमा समाप्त भइसकेको छ। जुन द्वन्द्वका खास कारण के थिए होलान्? युवा तथा खेलकुद मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा।
नेपालको 10 वर्षे जुन द्वन्द्व भयो त्यसको पृष्ठभूमिलाई विश्लेषण गर्दाखेरि हामीले के देख्छौँ भनेदेखि मूलत चारवटा कुराहरू पहिचान, पहुँच, प्रतिनिधित्व र प्रगति, चारवटा प जसलाई हामी भन्छौँ। पहिचानको विषयमा चाहिँ थिए विभेदका कुराहरू, त्यसैगरी सामाजिक सेवा तथा आर्थिक स्रोतसम्म पहुँचमा पनि विभेदका कुराहरू थिए। त्यसैगरी राज्यका प्रमुख शक्ति संरचनाहरूमा प्रतिनिधित्वमा चाहिँ विभेदहरू भए भन्ने कुरा थियो भनेदेखि अर्को कुरा मलाई लागेको चाहिँ यो प्रगति भन्ने कुरा चाहिँ केसँग जोडेको हो भने आर्थिक प्रगतिसँग जोडेको हो। रोजगारका कुराहरू र आर्थिक निर्भरताका कुराहरू विषयहरू एकदमै विशेष गरी युवाहरूको सन्दर्भमा बेरोजगार युवाहरू, गरिबी, पछौटेपनले गर्दाखेरि चाहिँ उनीहरूलाई एक किसिमको चाहिँ परिवर्तनको आवश्यकता महसुस भएको थियो र त्यो परिवर्तनको आवश्यकतालाई महसुस गरेर तत्कालीन नेकपा माओवादीले चाहिँ सशस्त्र द्वन्द्वको यो सुरुवात गरेको र 10 वर्षसम्म त्यो द्वन्द्व चलेको पाइन्छ। त्यो हिसाबले राजनीतिक आइडियोलोजी र यो पहिचान, पहुँच, प्रतिनिधित्व र प्रगतिका मुद्दाहरूमा विभेद भए भन्ने कुराहरूलाई उठाएर त्यो बेला चाहिँ द्वन्द्व त्यसमा चाहिँ चेतना बढाएर चाहिँ नेकपा माओवादीले चाहिँ यो द्वन्द्वलाई उत्कर्षमा पुर्याएको हो भन्ने विश्लेषणहरू पाइन्छ र त्यो विश्लेषण एकदम सत्यको नजिक पनि देखिन्छ। बृहत शान्ति सम्झौताले द्वन्द्वका कारक तत्त्वहरूको पहिचान गरेर ती द्वन्द्वका कारक तत्त्वहरूलाई चाहिँ एड्रेस गर्ने गरी, उद्घोष गर्ने गरी राज्य अब अगाडि बढ्छ भनेर एउटा शान्ति यात्रामा चाहिँ अगाडि बढेको अवस्था हो। नेपाली समाजमा विद्यमान पहिचान, पहुँच, प्रतिनिधित्व र प्रगतिका मुद्दाहरू र विभिन्न प्रकारका राजनीतिक आइडियोलोजी बोकेका राजनीतिक दलहरू बीचको चाहिँ एउटा मिलन बिन्दुको रूपमा संविधान सभा मार्फत संविधानको घोषणा गर्ने भन्ने कुरा थियो। अहिले हालसालै चाहिँ हामीले चाहिँ संविधान सभाबाट संविधान प्राप्त गरिसकेको अवस्था छ। राजनीतिक रूपान्तरण धेरै गर्यो, राजतन्त्रबाट गणतन्त्रमा चाहिँ मुलुक परिवर्तन भयो। त्यस्तै गरेर सामाजिक सांस्कृतिक रूपान्तरण पनि धेरै गर्यो, किनभनेदेखि समावेशिताका मुद्दाहरूलाई चाहिँ राज्यले संविधानै नबनेको अवस्थामा पनि विभिन्न ऐनहरूको परिमार्जन मार्फत चाहिँ एफर्मेटिभ एक्सन, सकारात्मक विभेदका माध्यमबाट समाजका सबै जाति, वर्ग, लिङ्ग, क्षेत्रलाई समेट्ने कामहरू अगाडि बढाएको अवस्था थियो। तर यी दुईटै रूपान्तरणलाई चाहिँ थेग्ने भन्ने कुरा चाहिँ आर्थिक रूपान्तरणको कुरो थियो र त्यो आर्थिक रूपान्तरण नेपालमा हुन सकेन। त्यसैले गर्दाखेरि देशमै आर्थिक उन्नति गर्ने, प्रगति गर्ने कुरामा चाहिँ हाम्रो मुलुकले चाहिँ बढी राजनीतिक कुरामा चाहिँ ध्यान दिएको कारणले गर्दाखेरि आर्थिक प्रगतिको कुरामा चाहिँ ध्यान पुग्न नसकेको कारणले गर्दाखेरि किसिमको नैराश्यता पैदा गरेको छ र त्यसलाई चाहिँ अब हामीले एड्रेस गर्न आवश्यक छ। वास्तवमा विकास के को लागि? शान्तिको लागि, समृद्धिको लागि हो। तर विकासको मोडल नै त्यस्तो भयो जसले गर्दा द्वन्द्व निम्त्याउँछ भनेदेखि त्यसले चाहिँ शान्ति स्थापित गर्न सक्दैनन्। अर्थात् विकास भनेको आखिरमा जतिसुकै कुरा गरे पनि हामीले सामाजिक विकास र आर्थिक विकासको कुरा गर्ने हो। यो सामाजिक विकास र आर्थिक विकासका हामीले जति पनि योजनाहरू ल्याउँछौँ, चाहे त्यो सरकारबाट गरियोस्, चाहे त्यो निजी क्षेत्रबाट गरियोस्, गैर सरकारी संस्थाबाट गरिने क्रियाकलापहरू हुन्, यी सबैमा चाहिँ के छ भनेदेखि यो हामी चाहिँ ग्रोथ त ग्रोथ, आर्थिक वृद्धि त वृद्धि, समृद्धि त समृद्धि, समावेशी समृद्धिको चाहिँ आवश्यकता छ। त्यो समावेशी समृद्धि हामी जस्तो डाइभर्सिटी भएको, अनेकता भएको मुलुकमा झन बढी आवश्यक छ भन्ने त हाम्रो विगतले देखाइसकेको छ। त्यसैले गर्दाखेरि समृद्धिको फल जुन छ त्यो समान रूपले चाहिँ सबै तह तब्कामा चाहिँ वितरण गर्ने किसिमको योजना, विकासको मोडल हामीले ल्याउनुपर्छ र त्यो विकासको मोडल ल्याउनु भनेकै शान्ति संवेद्य विकासको अवधारणा हो। त्यो अवधारणामा अब राज्य लाग्नुपर्छ र अब युवाहरूलाई यो शान्ति संवेदनशील विकासको प्रक्रियामा पूर्णत सहभागी गराएर उनीहरूको नेतृत्वबाट अगाडि बढाएर हामीले चाहिँ एउटा समतामूलक समृद्धि, इन्क्लुसिभ ग्रोथ हासिल गर्नु चाहिँ आवश्यक छ र त्यसले मात्रै शान्ति र विकासलाई सँगसँगै लान सक्छ। शान्ति र विकास भनेको एउटै सिक्काका दुई पाटा हुन्। शान्ति नभएसम्म विकास सम्भव छैन, विकास नभएसम्म शान्ति सम्भव छैन। शान्तिको संवेदनशीलतालाई मध्यनजर गरेर हाम्रा विकासका कार्यक्रमहरू लक्षित हुनुपर्छ भन्ने त्यो अवधारणा हो। त्यसमा अब सरकार लागिरहेको अवस्था छ।
विकासका कुरालाई अगाडि बढाउँदा द्वन्द्वका कारणको खोजी गरी शान्तिप्रतिको संवेदनशीलताको विश्लेषण पनि गरिनुपर्दछ। शान्ति बहालीका लागि गरिएका कामहरू त्यसै उद्देश्यबाट अभिप्रेरित हुनुपर्दछ। शान्ति भएन भने विकास नहुने र शान्तिप्रति संवेदनशील नभएमा विकास नै अवरुद्ध हुने, त्यही विकासबाटै द्वन्द्व हुन सक्ने हुनाले यो महत्त्वपूर्ण कुरालाई हामी सबैले मनन गर्नुपर्ने देखिन्छ। तपाईँ रेडियो नेपालबाट कार्यक्रम शान्ति संवेदनशील विकास रेडियो कार्यक्रम सुनिरहनु भएको छ। यिनै सामग्रीहरू सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावका लागि कार्यक्रमको ठेगाना हो शान्ति संवेदनशील विकास रेडियो कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ अथवा शान्ति मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को सोमबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रममा विशेष सहयोग गर्नुहुने लक्ष्मी शरण घिमिरे, सविता लम्सालसँगै सहकर्मी रत्न चौधरी र म पूर्णचन्द्र घिमिरे पनि आज्ञा चाहन्छु। नमस्कार।